3 वर्षभन्दा लामो समयदेखि नेपाली जनता सर्वसाधारणले लोडसेडिङको समस्या भोग्नु परेको छैन। नेपाल प्राधिकरणको प्रमुखमा कुलमान घिसिङको नियुक्तिपछि यो सम्भव भएको हो। 3 वर्षभन्दा अगाडिको समयमा नेपाली जनता लोडसेडिङको मारमा थिए। 8 घण्टाभन्दा लामो समय लोडसेडिङ खेप्नु पर्थ्यो। कति रात त अँध्यारोमै काट्नु पर्थ्यो। दसैँ तिहार जस्ता झिलिमिली चाडपर्वमा समेत अँध्यारोमै काट्नुपर्ने समस्या थियो। कति बेला बत्ती आउँछ भनेर नेपाल विद्युत प्राधिकरणले निकालेको लोडसेडिङ तालिकाको समय हेर्दै बस्नुको विकल्प थिएन। जब 2073 चैत्र 1 गतेदेखि देशव्यापी रूपमा लोडसेडिङ अन्त्य गर्ने घोषणा भयो र सफल पनि भयो, त्यस यता नेपाली सर्वसाधारणले लोडसेडिङको मार खेप्नु परेको छैन। कुलमान घिसिङको कार्यकाल अवधि सकिनै लाग्दा नेपाली जनता सर्वसाधारण र कलाकारहरू सबै मिलेर कुलमान घिसिङलाई पुनःनियुक्ति हुनुपर्छ भन्ने नारा लगाइरहेका छन्। सामाजिक सञ्जालमा पनि कुलमान घिसिङको लागि धेरैभन्दा धेरै मत आइरहेको छ। कुलमान घिसिङको विपक्षमा बोल्ने त सायद जसले अँध्यारो चाहन्छ उसले मात्रै होला। त्यसैले कुलमान घिसिङलाई नै पुनःनियुक्ति हुनुपर्छ भन्ने हामी सबै सर्वसाधारणको माग रहेको छ। यसै क्रममा कुलमान घिसिङलाई नै पुनःनियुक्ति गर्ने भन्ने प्रस्तावले सबै नेपाली जनताको मन खुसीले फुरुङ्ग भइरहेको छ। पूर्व कार्यकारी प्रमुख मुकेशराज काफ्लेको कार्यकालमा दैनिक 18 घण्टा लोडसेडिङ हुने र जब कुलमान घिसिङको प्रवेशपछि एक महिनाभित्रै लोडसेडिङ मुक्त नेपाल बनाएका थिए। कुलमान घिसिङले नेपालमा लोडसेडिङ मुक्त बनाएको हो भन्ने विषयमा मुकेशराज काफ्लेलाई प्रश्न गर्दा यो विषयमा म मान्न तयार छैन भनेर विरोध जनाएको थियो। एक अन्तर्वार्तामा मुकेश काफ्लेले कुलमान घिसिङले गरेको कामप्रति असन्तुष्टि जनाउँदै विरोध जनाएका थिए र यसै विषयमा चर्चा गर्न गइरहेकी छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र आइएमई मिडिया नेपाललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। कुलमान घिसिङले के राम्रो काम गरेका छन्? राम्रो काम त मैले गरेकी हुँ भन्दै जङ्गिए विद्युत प्राधिकरणको पूर्व कार्यकारी प्रमुख मुकेशराज काफ्ले। नेपाल विद्युत प्राधिकरणमा सबै कामको जस कुलमानलाई दिनुहुने भन्दै पूर्व कार्यकारी प्रमुख मुकेशराज काफ्ले गर्जिएका छन्। प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग अन्तर्वार्ता दिँदै उनी गर्जिएका हुन्। पत्रकार ऋषि धमलाले सबै लोडसेडिङ कुलमानले नै मुक्त गराएका हुन्। तपाईँले लथालिङ्ग बनाएको 18 घण्टा लोडसेडिङलाई उहाँले अन्त गराएर देश र जनतालाई उज्यालो दिएको होइनन् भनेर प्रश्न गरेका थिए। तपाईँले अरबौं प्राधिकरणलाई घाटामा पारेको खाल्डो उहाँले नै भरेको होइनन् र अनि उहाँलाई राम्रो कामको जस नदिएर हुन्छ भनेर प्रश्न सोद्धा मुसुमुसु हाँस्दै काफ्लेले होइन भन्दै उल्टै जिद्दी गरेका थिए। उनले गरेका सबै काम जनताले देखेका छन्। सामाजिक सञ्जालभरि कुलमानको पक्षमा मत आएको छ भन्दा यो कुनै चुनाव होइन, सोसियल मिडिया भनेको प्रायोजित हो, यसले केही पनि गर्दैन भनेका छन्। त्यसो भए कुलमानले गरेको राम्रो काम चाहिँ के के हुन् भनेर फेरि प्रश्न सोद्धा उनले विद्युत चुहावट रोक्यो, त्यो एउटा मात्र हो राम्रो काम भनेका छन्। पूर्व कार्यकारी प्रमुख मुकेशराज काफ्लेले नेपालमा लोडसेडिङ अन्त गरेको भनेर कुलमान घिसिङलाई श्रेय दिन नमिल्ने बताएका छन्। त्यसो भए किन मिल्दैन भनेर प्रश्न सोद्धा उनले उल्टै प्रश्न तेर्साएका थिए। उनले भने, कसरी मिल्छ र? तपाईँ जतिको एउटा यत्रो वरिष्ठ पत्रकारले यो चाकडीको भाषा बोल्न छोड्नुहोस्, तपाईँलाई यो भाषा बोल्न सुहाउँदैन भनेर उल्टै प्रश्न तेर्साएका थिए। तथ्यमा जानुहोस्, अध्ययन गर्नुहोस्, कुलमानजी मान्छे राम्रो हुनुहोला, कसैको सक्षमताको बारेमा मैले किन प्रश्न उठाउने? तर तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ, मान्छे हेर्नुहोस् कहिले भगवान हुन सक्दैन, जनताले आफ्नो विचार राख्न स्वतन्त्र हुनुहुन्छ, सक्षम हुनुहुन्छ, जनताको अभिमत नै निर्णायक हो भनेर हुँदैन भनेर तर्क गरेका थिए। प्रधानमन्त्री केपी ओली भन्छन्, कुलमान घिसिङले राम्रो काम गर्न सकेनन्, जनतालाई भ्रममा राखे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आम मानिसले चिन्ने नाम हो।
4 वर्ष अघि नेपाल विद्युत प्राधिकरणको निर्देशक भएपछि उनले दैनिक 18 घण्टासम्म हुँदै आएको लोडसेडिङ शून्यमा झारेको थियो। त्यसपछि सर्वसाधारणले उनलाई उज्यालोको पर्यायको रूपमा लिने गर्छन्। उनलाई प्राधिकरणका पुनः नियुक्ति गरिनुपर्छ भन्ने आवाज सर्वसाधारणको तर्फबाट चर्को रूपमा उठ्न थालेको छ। पछिल्लो दिनहरूमा सेलिब्रेटीहरूले नै योजनाबद्ध रूपमा उनको पुनः नियुक्ति हुनुपर्छ भन्दै लबिङ गरिरहेका छन्। सामाजिक सञ्जालमा घिसिङको समर्थनमा रङ्गिएका छ। तर उनलाई नियुक्ति गर्न सरकार अझ विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जामन्त्री वर्षमान पुन उनीप्रति सकारात्मक छैनन्। एउटा राम्रो कामको आवरणले अरू कमजोरी ढाकछोप गरेको भन्दै उनीप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट छन्। प्राधिकरणमा सीईओ नियुक्तिबारे प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जामन्त्री वर्षमान पुनबीच सामान्य छलफल सुरु भए पनि निष्कर्ष भने ननिस्केको बालुवाटार स्रोतको दावी छ। प्रचण्डले घिसिङलाई नै निरन्तरता दिन चाहे पनि ओली र मन्त्री पुन सकारात्मक नभएकाले उनको सम्भावना कम रहेको विश्वस्त स्रोतको दावी छ। विद्युतमा लगानी गरेका निजी क्षेत्र समेत घिसिङलाई निरन्तरता दिन नहुने भन्दै लबिङ गरिरहेका छन्। स्रोतका अनुसार छलफलको क्रममा ओलीले घिसिङमाथि बुँदागत रूपमा असन्तुष्टि जनाएका छन्। घिसिङले ओलीलाई भेट्न चाहे पनि अहिलेसम्म समय दिएका छैनन्। के के हुन् त कुलमान घिसिङप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि? 1 नम्बरमा रहेको छ, राज्यको लगानीमा व्यक्तिगत जस प्राधिकरण पूर्ण सरकारी स्वामित्वको कम्पनी भए पनि त्यसबाट भए गरेका काम व्यक्तिको मात्र जसको विषय होइन। के के हुन् त कुलमान घिसिङप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि? राज्यको लगानीमा व्यक्तिगत जस प्राधिकरण पूर्ण सरकारी स्वामित्वको कम्पनी भए पनि त्यसबाट भए गरेका काम व्यक्तिको मात्र जसको विषय होइन। घिसिङले प्राधिकरण भन्दा पनि आफूलाई माथि राखेर सोचे। 2 नम्बरमा रहेको छ, लोडसेडिङ अन्त्यमा निजी क्षेत्रको सहयोग छ। प्रधानमन्त्री ओलीको बुझाइमा प्राधिकरणको एकल प्रयासले मात्र लोडसेडिङ अन्त्य भएको होइन, निजी क्षेत्रको पनि सहयोग छ। अहिले झन्डै 650 मेगावाट बिजुली निजी क्षेत्रले उत्पादन गरेका छन्। 3 नम्बरमा रहेका छन्, अझै भारतबाट बिजुली आयात भइरहेको छ। बाहिर हल्ला गरे जस्तो नेपालको विद्युतले लोडसेडिङ अन्त भएको होइन। अझै पनि वर्षमा 350 मेगावाटसम्म र हिउँदमा 650 मेगावाट बिजुली आयात भएको छ। 4 नम्बरमा रहेको छ, संस्थागत स्रोत साधनमा व्यक्तिगत प्रचार। स्रोतको अनुसार घिसिङले प्राधिकरणको खर्चमा आफ्नो व्यक्तिगत प्रचार प्रसार बढी गरेको प्रधानमन्त्रीको बुझाइ छ। प्रायोजित रूपमा आफ्नो पक्षमा विभिन्न माध्यमबाट प्रचार प्रसार गराएर सरकार र नेताहरूलाई बदनाम बदनाम गराएको भन्दै ओली असन्तुष्ट छन्। 5 नम्बरमा रहेको छ, नीति कार्यक्रममा समावेश भएको विषयलाई समेत सरकारलाई जस दिएनन्। सरकारले चालु आर्थिक वर्ष 2077-78 मा मासिक 10 युनिटसम्म बिजुली खपत गर्ने परिवारलाई निशुल्क विद्युत दिने घोषणा गरेर कार्यान्वयनमा ल्याएको छ। संस्थागत हिसाबले सरकार र सरकारको मातहतका निकायले जस लिनुपर्ने उक्त विषयलाई घिसिङले प्राधिकरणकै एकल निर्णयको रूपमा प्रचार गरे। 6 नम्बरमा रहेको छ, मातहत कर्मचारीमाथि निरङ्कुश व्यवहार र भनेको नटेर्ने घिसिङले प्राधिकरणका कर्मचारीमाथि निरङ्कुश व्यवहार गरेको र आफूले भनेको सामान्य कुरा पनि नमानेकोमा प्रधानमन्त्री ओली र मन्त्री पुन दुवै रुष्ट छन्। सामान्य खालका सरुवा, बढुवा र पद स्थापनामा समेत आफूहरूको कुरा नसुनेको उनीहरूको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, कुलमान घिसिङले राम्रो काम गर्न सकेनन्, जनतालाई भ्रममा राखे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आम मानिसले चिन्ने नाम हो। 4 वर्षअघि प्राधिकरणको निर्देशक भएपछि उनले दैनिक 18 घण्टासम्म हुँदै आएको लोडसेडिङ शून्यमा झारे। त्यसपछि सर्वसाधारणले उनलाई उज्यालोको पर्यायको रूपमा लिने गर्छन्। तर उनको 4 वर्षे कार्यकाल यही भदौ 29 गते सकिँदैछ। उनलाई प्राधिकरणको पुनर्नियुक्ति गरिनुपर्छ भन्ने आवाज सर्वसाधारणको तर्फबाट चर्को रूपमा उठ्न थालेको छ।
पछिल्लो दिनहरूमा सेलिब्रेटीहरूले नै योजनाबद्ध रूपमा उनको पुनर्नियुक्ति हुनुपर्छ भन्दै लबिङ गरिरहेका छन्। सामाजिक सञ्जाल घिसिङको समर्थनमा रङ्गिएका छ, तर उनलाई नियुक्ति गर्न सरकार अझ विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुन उनीप्रति सकारात्मक छैनन्। एउटा राम्रो कामको आवरणले अरू कमजोरी ढाकछोप गरेको भन्दै उनीप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट छन्। प्राधिकरणमा सीईओ नियुक्तिबारे प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाको अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री वर्षमान पुनबीच सामान्य छलफल सुरु भए पनि निष्कर्ष भने निस्किसकेको छैन। प्रचण्डले घिसिङलाई नै निरन्तरता दिन चाहे पनि ओली र मन्त्री पुन सकारात्मक नभएकोले उनको सम्भावना कम रहेको विश्वस्त स्रोतको दावी रहेको छ। विद्युतमा लगानी गरेको निजी क्षेत्र समेत घिसिङलाई निरन्तरता दिन नहुने भन्दै लबिङ गरिरहेका छन्। स्रोतका अनुसार छलफलको क्रममा ओलीले घिसिङमाथि बुँदागत रूपमा असन्तुष्टि जनाएका छन्। घिसिङले ओलीलाई भेट्न चाहे पनि अहिलेसम्म समय दिएका छैनन्।